ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म देश बनाउने त्यहाँ हिलोमा
यतानिरबाट चाहिँ मसलाहरू बनाउने काम भइरहेछ भने यतानिर यता माथि आइसकेको छ। लगभग एकैछिनमा सकिन्छ जस्तो छ। ल यहाँनिर तपाईँले देख्न सक्नु भएको छ।
जसले भन्छ नि त्यही चाहिँ त्यसको दिमाग चाहिँ नभएको। अब
स्थानीयले पनि सोच्नु भएको थिएन र चाहिँ यति छिटो यो काम हुन्छ भन्ने कुरा अघि भर्खरै मात्रै आमालाई मैले सोधेको थिएँ होइन, यहाँको स्थानीय आमालाई पुरै खुसी छु भन्नुभयो।
होइन, यस्तो हुन्छ नि होइन, पनि झोलेर क्या होइन। अब संसारभरि जब दिदै खोलेर हामी आएको छ।
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, हेर्दिन। हाम्रो खतरा गीत आयो है, सबैले गाउनु है। नाच्ने गीत चाहिँ होइन, तर कोही कोहीले नाच्दा पनि हुन्छ। यो गीत नाच्ने चाहिँ होइन, तर नाच्दा पनि हुन्छ, मिलाएर नाच्ने। हाम्रो धरती हाम्रो आकाश भन्नु त, हाम्रो धरती हाम्रो आकाश भन्नु न। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबैले गाउँदै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ के हो? सबैले गाउनु, सबैले दुई हात माथि यसो गर्नु ल। अगाडि बोक्दै गरेर हातै नगर्नु फेरि। सबैले गाउँदै हुनुहुन्छ, सबैले गाउँदै, सबैले गाउँदै, कराएर गाउनु त्यसरी। सारा संसारभरि सुन्नुहोस् न हाम्रो गीत। यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आओ गर्न श्रम, धरती हाम्रो आकाश हाम्रै परिवेश। म हुँ श्रमदाता भन त एकचोटि, सबै मिलेर भन त एकचोटि। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस। खोल्नु, यो खोल्नु, यो खोल्नु, यो खोल्नु, यो खोल्नु, यो खोल्नु। उता फर्किनु, उता फर्किनु, यता फर्किनु। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। तपाईँ उता यता घुम्नु न। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ। आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद छ, रमाइलो भयो। अब फेरि हाम्रो सुई कि सुई है, सुई कि सुई। धन्यवाद। नाच्दै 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 नाच्दै। Thank you so much.
ल दर्शक महानुभावहरू, यहाँनिर अब खाजाको व्यवस्था आएर छ र यहाँनिर सबैजनाले यसरी खाजा खाइरहनु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ हाम्रो आमाहरू, दिदीबहिनीहरू र यहाँ चाहिँ हाम्रो नानाले खाजा, ल ओहो खाजा वितरण हुँदै रहेछ होइन। ल
त्यस्तै हुन्छ।
चिउरा, भुजा, त्यसपछि के अरे सुप, यसरी यहाँनिर खाजा वितरण भइरहेको छ, हामीले देख्न सक्छौँ। ल तपाईँले चाहिँ यहाँनिर ल के छ यहाँ चाहिँ? ओहो जुस, जुस त्यहाँ। ल वाउ,
हजुर, सँगै आउँछ त, जानै मान्दैन।
नाना आज हाम्रो खाजादाता को हुनुहुन्छ?
दाजु,
आज हाम्रो खाजादाता को हुनुहुन्छ?
यो हाम्रो खाजादाताहरू चाहिँ नि अस्ति हाम्रो पहिलो दिन भीमबहादुर गुरुङ मामाले धरान 11 सिंहदेवी रोड उहाँले चाहिँ 10 केजी चिउरा अनि के अरे 10 कार्टुन पानी, अनि त्यसपछि के अरे वाइ वाइ चिसो 4 कार्टुन, यो चम्ची गिलास ल्याइदिनु भएको थियो होइन।
हजुर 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 हजुर
त्यसपछि यो भुजा चाहिँ नारायण पथ निवासी यहाँको टोलवासीहरूले दिनुभएको थियो।
ए हजुर हजुर
तिनीहरू सबै मिसाएर चाहिँ मैले दिँदैछु बहिनी।
ए भनेपछि यही आफ्नो ठाउँमा बनिरहँदाखेरि उहाँहरूले खाजा पनि दिनुभयो।
उहाँले 16 कार्टुन पानी अनि 6 कार्टुन चिसो अनि 1 बोरा भुजा, 5 कार्टुन वाइ वाइ, 3टा भुजिया दिनुभएको थियो।
हजुर हजुर हजुर
आज तिनीहरू नै दुईजनाले दिनुभएको नै मिसाएर म दिँदैछु।
ए ल हाम्रो नानाले यहाँ खाजा वितरण गर्दै हुनुहुन्छ। दाताहरूले दिनुभएको खाजाहरू चाहिँ मिलाएर वितरण गर्दै हुनुभएको छ भने यसरी यहाँनिर काम गर्दै नाच्दै काम गर्दै रमाइलो गर्दै यसरी यहाँनिर काम भइरहेको छ। ल है यो तरिकाले चाहिँ काम भइरहेको छ, हामीले देख्न सक्छौँ है। ल हाम्रो नानाहरू सबैजना खुसीका साथ होइन। ल पुरै रेस हो यो, रेस हो रे रेस। ओहो ल ल यसरी चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चर्चमा श्रमदान भइरहेको हामीले देखिरहेको छौँ। यो हेलो हेलो हेलो, ल मामा, श्रमको लहर, श्रमदानको लहर धरानमा सुरु भएको छ होइन मामा? सुरुको दिन अलिकति समस्या आएको थियो, तपाईँ यहीँ हुनुहुन्थ्यो, आज त प्रत्यक्ष रूपमा काम गर्दै हुनुहुन्छ। यति धेरै श्रमदाताहरू जुट्नु भएको छ, कस्तो लाग्छ मामा हजुरलाई?
एकदम एकदमै एकदमै राम्रो हो।
हजुर, हो
यो विशाल श्रमदान भइरहेछ। यो धरानको विकासको लागि, देशको विकासको लागि हामी आम धरानी जनताहरू, स्वतन्त्र जनताहरू हामी लागि परेछौँ।
हजुर,
यो भनेको यो वार्डको लागि, नगरपालिकाको लागि, देशको लागि हो विकास हामीले गर्नु चाहेको।
हो एकदमै मामा, ल हुन्छ, धन्यवाद।
त्यसले गर्दा कसैले नरोके हुन्छ, किनभने बजेटको आशा नगरौँ, बजेटको आशा गऱ्यो भने ढिलो हुन्छ।
हजुर,
त्यसले गर्दा यो सबै सम्पूर्ण आम धरानवासीको लागि र देशको लागि हामीले चाहिँ श्रमदान गरेर विकास गरिरहेको छौँ।
हो
त्यो चाहिँ सबै पार्टीको नेताजीहरू चाहिँ बुझ्नु पर्यो, मेरो हार्दिक अनुरोध छ।
हजुर, हुन्छ मामा, हस् धन्यवाद। अलिकति घिउ छ कि खाली छोड्दै ल्याउला। यसै गरेर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ तीव्र युद्ध स्तरमा चाहिँ काम भइरहेको छ। ल है, यहाँनिर पेल्नेले पेलिरहेछ, यतानिर हाम्रो बोक्नेले बोकिरहनु भएको छ। हाम्रो मेयर सरज्यू यहाँनिर यसरी लाइन बसेर काम गर्दै हुनुहुन्छ। ल दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ अहिले चाहिँ काम भइरहेको छ। ल यतानिरबाट चाहिँ मसलाहरू बनाउने काम भइरहेछ भने यतानिर यता माथि आइसकेको छ। लगभग एकैछिनमा सकिन्छ जस्तो छ। ल यहाँनिर तपाईँले देख्न सक्नु भएको छ, अलिकति माथि आइसकेको छ हाम्रो काम चाहिँ। धमाधम नबिसाइकन यहाँनिर काम भइरहेको देख्न सक्नुहुन्छ। र यो चाहिँ धरानको एउटा भनौँ न श्रम अभियान र श्रम अभियानबाट बनेको काम र गरेका कामहरू यहाँनिर यस्तो भइरहेछ है। ल ल मेरो सबले नचाउँदै हुनुहुन्छ यहाँनिर।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन।
बतासले तिम्रो बाटो मोड्दैन, आँधीहुरी बतासले तिम्रो बाटो मोड्दैन।
त्यहाँ अगाडि गएर,
तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ
त्यहाँ अगाडि गएर, त्यहाँ गएर मतिर फर्केर भएन,
देश बचाउने, तिमी नै
हिलोमै नाच्नु, हिलोमै नाच्नु।
यो देश बनाउने श्रमदाता हो।
त्यहाँ हिलोमा, हिलोमा, हिलै हिलो भइहाल्नु, फुस्रै फुस्रै भइहाल्नु, फुस्रै फुस्रै भइहाल्नु। हो, छातीभरि देश बोकी पाखुरामा विश्वास लिई भन्छ है।
छातीभरि देश बोकी पाखुरामा विश्वास लिई, ओ छातीभरि देश बोकी पाखुरामा विश्वास लिई, अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बचाउने।
हो कि होइन पो हो? देशको माया लाग्छ तपाईँहरूलाई? ल, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउने हो। गीत पनि गाउनुपर्छ, खालि भारी मात्रै बोकिराखेर हुँदैन।
लागेको छ, कहाँ देख्नु छ गमिलो। हाम्रो श्रमदाताजीहरूको यो युद्ध स्तरको काम यहाँनिर देखिरहनु भएको छ। यहाँनिर सबैजना चाहिँ यो खालको काम गरिरहनु भएको छ। हाम्रो दाजु पनि आज चाहिँ मैले देखेँ दाजु, मैले आज चाहिँ काम गर्नुभएछ।
हजुर, ए आज मात्रै देख्नुभयो?
गर्नु
गरेको छु त,
हाम्रो दाजु
यो चाहिँ भेष हो श्रमदाताज्यूहरूको लागि।
ए हजुर
जस्तै 15 दिन रेगुलर आउँछ नि, उहाँहरूले चाहिँ एउटा भेष पाउनुहुन्छ क्या।
हजुर, यो चाहिँ तपाईँले अहिले लिइराख्नु भएको कसलाई दिने हो?
त्यो सके हो। अब कसले अब अहिले मेयर साहबले भन्नुहुन्छ अनि लिने हो।
ए मेरो साथीले लिनु लाउनु भएको।
हजुर।
ए ल, दाजु हुनुहुन्छ, दाजु। र यसै गरेर यतातिर पनि काम भइरहेको छ है। ल है, माथि ल।
हो क्या, श्रमदान आत्मा दान क्या, सबै जिउ छोडेर
जति पनि आउनु भएको छ यो श्रमदानमा आउनुहुने दाजुभाइ दिदीबहिनी, कस्तो छ प्रतिक्रिया यसो बुझ्दाखेरि
प्रतिक्रिया त केही मतलबै छैन नि, आउनु काम गर्नु मतलब कुन प्रतिक्रिया भन्नु।
खुसी हुनुहुन्छ उहाँहरू?
एकदम खुसी, भित्र हृदयदेखि ढुक्कै आएर काम गर्दैछ।
आज यहाँ स्थानीयहरूको उपस्थिति छ कि छैन?
होइन, स्थानीयहरू अलिअलि दुई चारजना मैले अलिक तताउँदैछु, सक्ने जति आउँदैछ।
सक्ने जति आउँदै हुनुहुन्छ
दुई चारजना अलिअलि यसो मान्छेको पार्टीको मान्छे हुन्छ, उनीहरू पनि आउनु कोसिस छ। मैले भन्दैछु धेरै साथीहरू आइसक्यो, तर यहाँको मान्छेले अब हाम्रो उसलाई गरिखानु दिँदैन, किनभने यस्तै बना भन्छ, यो त बनाउन सक्दैन।
होइन? आज हर्क साम्पाङले हा हा हु मात्रै चाहिन्छ स्टुडेन्टको लागि भन्ने खालको कुरा छ, तर हा हु गरे पनि काम त हुने रहेछ नि होइन?
होइन, स्टोनको कुरै छैन नि। स्टोन पनि यत्रो दिनसम्म स्टोन हुन्छ? उसले स्टोन गरेर त जनताले स्टोन गरेको होइन नि त, जनता त आफै आएर खटिरहेको छ त। यसलाई स्टोनमा
होइन, उहाँलाई हा हा हु चाहिन्छ अरे क्या?
हो कति दिन गर्छ हौ, यत्रो दिन गरेर आई कहाँ काम भइसक्यो, हा त्यो मान्छेको भन्ने काममा थियो नभन्नु। अब पत्रकारले पनि नसोध्नु स्टोन भनेको के हो, कसरी स्टोन यत्रो राम्रो काम
होइन, मैले भन्न खोजेको चाहिँ यति ठुलो काम भइराखेको छ आज होइन, तर मान्छेले एउटा जनतालाई भ्रमित बना पार्नु हुँदैन भन्ने खालको कुरा हो क्या यो।
कसरी जनता आफै यहाँको मान्छे आफै आएर काम गर्छ, कसरी भ्रमित हुन्छ? ऊ भ्रमित भइरहेको, जो भन्छ नि उही आफै भ्रमित, जसले भन्छ नि त्यही चाहिँ त्यसको दिमाग चाहिँ नभएको। अब
स्थानीयले पनि सोच्नु भएको थिएन र चाहिँ यति छिटो यो काम हुन्छ भन्ने कुरा अघि भर्खरै मात्रै आमालाई मैले सोधेको थिएँ होइन, यहाँको स्थानीय आमालाई बडो खुसी छु भन्नुभयो।
होइन यस्तो हुन्छ नि, होइन यस्तो हुन्छ किनभने अब कति मान्छे चाहिँ घर कोठामा घरमै बस्छ क्या, थाहा हुँदैन। अब डुल्ने हिँड्ने भए पो थाहा हुन्छ, अब देखेको थिएन नि त, अनि भ्रमित पार्थ्यो मान्छेलाई। अब त रियल भयो नि त, आएर आफ्नै ठाउँमा गरेको देख्यो, अर्को आफ्नो ठाउँमा अर्को मान्छे आएर काम गर्दैछ।
अर्को कुरो चाहिँ सहरमा श्रमदान गर्दाखेरि कतिपय मान्छेले देखेका रहेन रहेछन्। यो रवि भेट्दै हुनुहुन्छ नि होइन, उहाँहरूले सबैको मोबाइल छैन, इन्टरनेटको पहुँच छैन
रमित मजाले छैन। यिनीहरू हेर्नु केटाकेटी यहाँ अनुहार केटाहरू कस्तो खट्छ यिनीहरू, डरो ताल हेर्नु त,
होइन, तर बडो चकित परिराखेका छन् कि यो रवि भेट्नेहरू पनि।
चकित चकित। अनि यहाँहरू त रमित अब अचम्मै लाग्यो होला नि यिनीहरूलाई, यो मान्छे यत्रो राम्रो लुगा लाएर यत्रो काम गर्छ के हो होइन, अचम्मै हुन्छ। नयाँ अहिले काठमाडौँ आयो छक्क परेको थियो, काठमाडौँ मान्छे आएको रहेछ भनेर त मैले नाचिहालेँ, यस्तो जोसले नाच्यो। त्यो भित्र उनीहरू बाहिरको मान्छे झन् जोसिलो छ क्या, भित्रदेखि आत्मादेखि गर्ने भयो उनीहरूले।
हर्क साम्पाङले बोलेपछि गर्छ भनेर पनि भन्छन् हो, जे कुरा बोल्नुहुन्छ अनि त्यो काम गरेर छाड्नुहुन्छ भनेर पनि भन्छन्।
त्यो गर्छ, त्यो गर्छ गर्छ, त्यो फरकै पर्दैन होइन। अब त उहाँले
यहाँको स्थानीयले पनि भन्नुभयो त्यो कुरा,
होइन, अब त यो भनिराख्ने गरिराख्ने कुरा भएन क्या। अब यो त हर्क हर के अरे के भन्छ, हर्क बात बात पद भर्को पदै भइसक्यो क्या।
हर्कबाद हर्कपद।
अब त्यो उसले भनी त्यस्तो भन्छ उस्तो भन्छ, त्यो मतलब हुँदैन, काम भएकै छ क्या।
तर अस्ति त तपाईँले माफी माग्नु भएछ नि त,
हल्का त्यो त अब दुई चारजना साथीभाइ एउटा सानो चिज माफी माग्न खुसी हुन्छ, माफी माग् खै कसले भन्यो,
कोदेखि कसले चाहिँ तपाईँले के भनेर तपाईँले माफी माग्नु भएको खास
खै कसले भन्यो भने साह्रै दुःख लाग्यो मलाई।
के भने तपाईँलाई?
अनि यो पनि झोले रहेछ क्या होइन। अब संसारभरि जब दिदै खोलेर हामी आएको थियो, यही हो। ए जाने हानिदिनुहोस् त, कसिएर कसिएर अनि हेर्नु त।
हेर्नु त जोसिएर आउनुभएको होइन, तपाईँलाई कसले भने झोले?
अनि खै कसले खै कसले भन्यो भन्यो अनि फेरि फेरि उहाँहरू नै फेरि बाध्य हुनुहुन्थ्यो क्या भित्रभित्र आफै आफै।
तपाईँ झोले हो त होइन नि,
होइन मलाई साह्रै चित्त दुख्यो, किन भन्यो।
तपाईँलाई दुखेको चित्त, तपाईँलाई झोले भने
अब जसले भने त त्यो मान्छेले भने, जसले भने उसले अब हो कसरी हो भन्नु त हौ।
हो कि चाहिँ होइन? तपाईँ हर्क साम्पाङको पदमा सही कुरामा समर्थन गर्ने एउटा झोले।
हर्क साम्पाङको व्यक्तिको चाहिँ होइन, व्यक्तिको चाहिँ म झोले होइन, सही कामको चाहिँ झोले नै हो, पुरा काम गर्ने हो अवश्य।
अवश्य अवश्य तपाईँले
यहाँ लौ यहाँ लेखेर यहाँ के लेखेको पढ त, पढ्नु त,
देश सोच्न सकौँ, म देश खोल्न सकौँ, देशकै कर्म गर्न म सकौँ, देशकै लागि जिब्रो पनि टोक्न सकौँ।
जिब्रो त टोक्नु हुँदैन भन्ने। अब यिनीहरूले भन्ने त यतापट्टि के लेखेको छ ल, के हो त यति भनेपछि के भयो? अब बोल्नुपर्छ, बाटो यही हो, गर्ने यही हो।
सकियो, बाटो यही हो। यी शब्दहरूको झोले हो,
अबको कसरी देशको पनि झोले हुन्छ, देशको त सम्झौता हुन्छ, कहाँ झोले हुन्छ?
यो शब्दहरूको झोले हो, यो शब्दहरू
झोले शब्द भन्ने अरूले हो क्या, होइन।
झोले शब्द प्रयोग गर्नु हुँदैन।
झोले शब्द हुँदै हुँदैन। झोले भनेको जो नगर्ने, जो कामै नगर्ने फटा हुन्छ नि, त्यस्तोले गर्ने हो।
अन्धभक्त
अन्त खै के भएको थाहा छैन, तर त्यस्तो मान्छेले गर्ने त्यो पनि होइन।
त्यो पनि होइन, होइन?
गर्ने मान्छे
सही मार्गमा कसैले डोर्याउँछ भने त्यो सही मार्गमा जाने एउटा
सही मार्गमा सही हिँड्नुपर्छ। यत्रो जनता लागेको छ, त्यस्तो लाग्दा लाग्दै भन्छ भने चाहिँ त्यो मान्छेलाई के भन्ने? एकजना मान्छेले हिजो दिन 3 दिन 2 दिन 2 घन्टामा दिनभरि बोर भयो।
त्यो एकजना मान्छेले कमेन्ट गरेकै आधारमा तपाईँ
कमेन्ट गर आधार होइन। अब सही मान्छे म सही केही गर्छु, कहीँ रातमा बिहानदेखि नखाइ नखाइ आएर भन्छ भने लाग्दैन। त्यो मान्छे पनि कस्तो, तर त्यो मान्छेलाई फिल हुनुपर्छ क्या। जसले भन्यो त्यसलाई पनि सराप लाग्छ मेरो।
हो हो ल हस्, धेरै धेरै धन्यवाद, thank you so much.
ओके ल धन्यवाद तिमीलाई पनि।
धन्यवाद दाजु, धन्यवाद। यसरी हुन्छ हाम्रो कुन्दन दाजु र कुन्दन दाजुलाई कोहीले झोले भन्नुभएको छ, चित्त दुखाउँदै हुन्छ, तर पनि अब होइन उहाँले भनौँ न
फेरि अर्को
हाम्रो आज दाजु पनि आइपुग्नु भएछ। ल
नमस्ते नमस्ते। अब फेरि अर्को।
यसरी ल दाजु सकिन लाग्यो त, अनि सकिन लाग्यो त,
अब सकिन्छ 1 बजे।
1 बजे सिद्धिन्छ है। अनि मदन दाजु हुनुहुन्छ र 1 बजे ठ्याक्कै सिद्धिन्छ भन्नुभएको छ। आधी आइसकेको छ होइन, आधी भइसक्यो, आधीभन्दा बेसी भइसक्यो।
गरेरै देखाए युवाहरूले। यहाँ श्रमदान गर्न आउनका लागि कुनै उमेर समूहले छेकेको छैन। यहाँ भनौँ न बुढाबुढी केटाकेटीदेखि लिएर सबै उमेर समूहका श्रमदाताजीहरू यहाँनिर आउनु भएको छ श्रम गर्नको लागि। यो तपाईँले देख्न सक्नुहुन्छ यो श्रमको लहर, श्रमदानको लहर। ल यहाँनिर युवाहरू हेर्नु त यो तरिकाले लागिरहनु भएको छ है। ल यो नि त देशको।